हामी 11 विद्यार्थी सङ्गठनको आयोजनामा 55औं विद्यार्थी एकता दिवस कार्यक्रम यही जेठ 1 गते शानदार एवं भव्य रूपमा मनाउन गइराखेका छौँ र यो कार्यक्रममा हामीले आम विद्यार्थी साथीहरूलाई सहभागी गराउँछौँ र प्रदर्शनी मार्ग आरआर क्याम्पस अगाडि विद्यार्थीहरूलाई हामीले जम्मा गराएर त्यहाँबाट हामी जुलुससहित शहीद गेट सुन्धारा हुँदै शान्ति वाटिकामा पुग्छौँ र शान्ति वाटिकामा पुगेर हामी त्यसलाई विरोध सभाको रूपमा त्यसलाई परिणत गर्छौँ। त्यो विरोध सभाको रूपमा परिणत हुन्छ र त्यो मुख्यतः आम विद्यार्थीहरूको एकताको दिवसको एउटा सन्देश पनि हामी त्यहाँबाट दिन्छौँ र साथसाथै हामीले केही विरोध पनि त्यहाँबाट प्रदर्शन गर्छौँ। र त्यसमा हाम्रो अहिले 11 विद्यार्थी सङ्गठनको तर्फबाट जुन गतिविधिलाई हामीले सशक्त ढङ्गले अगाडि बढाइराखेका छौँ र यसको मूल उद्देश्य भनेको एउटा त यो 55औं विद्यार्थी एकता दिवस जसरी विद्यार्थीहरूले गोर्खा भर्ती लगायतका चाहिँ चारवटा मागहरू राखेर त्यति बेला आन्दोलनको सुरुवात गरेका थिए र त्यहाँ प्रशासनले धरपकड गर्यो र प्रशासनको धरपकडबाट 150 जना भन्दा बढी विद्यार्थीहरू चाहिँ घाइते हुनुभयो र विद्यार्थीहरूको चाहिँ पछि चाहिँ जब चाहिँ एउटा सहमति भयो, सहमति हुँदाखेरि विद्यार्थीहरूले चाहिँ आफूले त्यहाँ केही कम्प्रोमाइज भयो र त्यस पछाडि विद्यार्थीहरूले आफ्नो अधिकार चाहिँ त्यो सहमतिबाट अधिकार प्राप्त गर्न सफल भए र त्यसैले आम सबै विद्यार्थीहरूको चाहिँ एउटा नयाँ दिनको उजागर भएको चाहिँ त्यसले चाहिँ प्रश्न गर्छ र त्यसैले अब अहिले पनि हामीले विद्यार्थी एकता दिवसको रूपमा मनाउँदै आइराखेका छौँ। अर्को विरोध सभा कार्यक्रम चाहिँ हाम्रो 11 विद्यार्थी सङ्गठनको एउटा घटकका अध्यक्ष चाहिँ पत्रकार सम्मेलनको कार्यक्रम आयोजना भइरहेकै ठाउँबाट गिरफ्तारीमा पर्नुभयो र हामीले त्यसलाई पनि आधार बनाएर र चाहिँ विरोध प्रदर्शन पनि हामीले गर्दैछौँ। र अर्को शिक्षा क्षेत्रमा भएका सबै प्रकारका विकृति विसङ्गतिहरूको पूर्ण रूपमा अन्त्य गर्ने, शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ र शैक्षिक क्षेत्रका दलाल, तस्कर र भ्रष्टहरूलाई ठोक्नुपर्छ र त्यसको हामी धावा बोल्दैछौँ र सङ्घर्षको कार्यक्रममा हामी घोषणा गर्दैछौँ। र अब देशैभरिका 1 करोड विद्यार्थी साथीहरूलाई हामी सङ्घर्षमा उतार्छौँ, उहाँहरूका अभिभावकहरूलाई हामी अपिल गर्छौँ, आदरणीय नागरिक समाजका मान्छेहरूलाई, सबै चाहिँ शिक्षासेवी, समाजसेवी सबै प्रकारका मान्छेहरूलाई हामी अपिल गर्छौँ र शिक्षाका र स्वास्थ्य क्षेत्रका सबै विकृति विसङ्गतिलाई अन्त्य गर्दै र यो मुलुकको शिक्षा र स्वास्थ्य वैज्ञानिक, जनवादी र साँच्चै एउटा जीवनोपयोगी शिक्षाको रूपमा रूपान्तरण गर्दै यो मुलुकलाई एउटा सुन्दर मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति त्यसको इनिसिएसनको सन्दर्भमा म अखिल नेकपा क्रान्तिकारी माओवादी पार्टी निकट अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतले र समग्र चाहिँ अब अहिलेको विद्यार्थीहरूका चाहिँ एउटा लिडरसिपको हैसियतले चाहिँ म त्यसको नेतृत्व गर्नको निम्ति म प्रतिबद्ध छु र हामी प्रतिबद्ध छौँ र हामी त्यसको अगुवाई गरेर अगाडि बढ्छौँ र मुख्यतः 11 विद्यार्थी सङ्गठन पनि त्यसमा प्रतिबद्ध छ र अखिल क्रान्तिकारी त्यसमा प्रतिबद्ध छ।